ताबेमास, ताबेमास भनेको खानु। ताबेमास, ताबेमास भनेको खानु। नोमिमास, नोमिमास भनेको पिउनु। नोमिमास, नोमिमास भनेको पिउनु। सुइमास, सुइमास भनेको तान्नु। सुइमास, सुइमास भनेको तान्नु। चुरोट। ताबाको, ताबाको भनेको चुरोट। ताबाको, ताबाको भनेको चुरोट। मिमास, मिमास भनेको हेर्नु। मिमास, मिमास भनेको हेर्नु। किकिमास, किकिमास भनेको सुन्नु। किकिमास, किकिमास भनेको सुन्नु। योमिमास, योमिमास भनेको पढ्नु। योमिमास, योमिमास भनेको पढ्नु। खाकिमास, खाकिमास भनेको लेख्नु। खाकिमास, खाकिमास भनेको लेख्नु। खाइमास, खाइमास भनेको किन्नु। खाइमास, खाइमास भनेको किन्नु। तोरीमास, तोरीमास भनेको खिच्नु। तोरीमास, तोरीमास भनेको फोटो खिच्नु। सिमास, सिमास भनेको गर्नु। सिमास, सिमास भनेको गर्नु। आइमास, आइमास भनेको भेट्नु। आइमास, आइमास भनेको भेट्नु। गोहान, गोहान भनेको खाना। गोहान, गोहान भनेको खाना। आशा गोहान बिहानको खाना। आशा गोहान बिहानको खाना। हिरु गुहान, हिरु गुहान भनेको दिउँसोको खाना। हिरु गुहान दिउँसोको खाना। बान गुहान बेलुकाको खाना। बान गुहान बेलुकाको खाना। पान पाउरोटी, पान भनेको पाउरोटी। तामागो, तामागो भनेको अन्डा। तामागो, तामागो भनेको अन्डा। निकु, निकु भनेको मासु। निकु, निकु भनेको मासु। साकाना, साकाना भनेको माछा। साकाना, साकाना भनेको माछा। यासाई, यासाई भनेको तरकारी। यासाई, यासाई भनेको तरकारी। कुदामोनो, कुदामोनो भनेको फलफुल। कुदामोनो भनेको फलफुल। मिजु, मिजु भनेको पानी। मिजु, मिजु भनेको पानी। ओच्या, ओच्या भनेको चिया। ओच्या भनेको चिया। कोच्या, कोच्या भनेको कालो चिया। कोच्या भनेको कालो चिया। मिरुकु, मिरुकु भनेको मिल्क। मिरुकु, मिरुकु भनेको मिल्क। जुसु, जुसु भनेको जुस। जुसु, जुसु भनेको जुस। बिरु, बिरु भनेको बियर। बिरु, बिरु भनेको बियर। ओसाके, ओसाके भनेको रक्सी। ओसाके, ओसाके भनेको रक्सी। तेगामी, तेगामी भनेको चिठी। तेगामी, तेगामी भनेको चिठी। रेपोतो, रेपोतो भनेको रिपोर्ट। रेपोतो, रिपोर्ट। स्यासिन, स्यासिन भनेको फोटो। स्यासिन, स्यासिन भनेको फोटो। मिसे, मिसे भनेको पसल। मिसे, मिसे भनेको पसल। निवा, निवा भनेको गार्डन। निवा, निवा भनेको गार्डन। स्यौकुदाई, स्यौकुदाई भनेको होमवर्क। स्यौकुदाई भनेको होमवर्क। तेनिसु, तेनिसु भनेको टेनिस। तेनिसु भनेको टेनिस। साक्का, साक्का भनेको फुटबल। साक्का फुटबल।
इस्योनी, इस्योनी भनेको सँगै। इस्योनी भनेको सँगै। इचुमो, इचुमो भनेको सधैँ। इचुमो सधैँ। तोकीदोकी कहिलेकाहीँ। तोकीदोकी भनेको कहिलेकाहीँ। ए भनेको अँ, ए भनेको अँ। सोरेकारा त्यसपछि। सोरेकारा भनेको त्यसपछि। सोरेकारा। इदेस्ने, इदेस्ने भनेको राम्रो छ है। इदेस्ने भनेको राम्रो छ है।
किरिमास, किरिमास भनेको काट्नु। किरिमास, किरिमास भनेको काट्नु। ओकुरिमास, ओकुरिमास भनेको पठाउनु। ओकुरिमास भनेको पठाउनु। आगेमास, आगेमास भनेको दिनु। आगेमास भनेको दिनु। मोराइमास, मोराइमास भनेको पाउनु। मोराइमास, मोराइमास भनेको पाउनु। खासीमास, खासीमास भनेको उधारो दिनु। खासीमास भनेको उधारो दिनु। ओसिएमास, ओसिएमास भनेको पढाउनु वा सिकाउनु। ओसिएमास भनेको पढाउनु वा सिकाउनु। नाराइमास, नाराइमास भनेको सिक्नु। नाराइमास भनेको सिक्नु। खाकेमास, खाकेमास भनेको फोन गर्नु। खाकेमास भनेको फोन गर्नु। देनवा, देनवा भनेको फोन। देनवा, देनवा भनेको फोन। ते, ते भनेको हात। ते भनेको हात। ते, ते भनेको हात। हाँसी, हाँसी भनेको चपस्टिक। हाँसी, हाँसी भनेको चपस्टिक। सुपुन, सुपुन भनेको चम्चा। सुपुन, सुपुन भनेको चम्चा। फाकुसु, फाकुसु भनेको फ्याक्स। फाकुसु भनेको फ्याक्स। फोकु, फोकु भनेको काँटा चम्चा। फोकु, फोकु भनेको काँटा चम्चा। आसामी, आसामी भनेको कैँची। आसामी, आसामी भनेको कैँची। पासोकोन, पासोकोन भनेको कम्प्युटर। पासोकोन, पासोकोन भनेको कम्प्युटर। पान्ची, पान्ची भनेको पन्चिङ मेसिन। पान्ची, पान्ची भनेको पन्चिङ मेसिन। होचिकिसु, होचिकिसु भनेको स्टापलर। होचिकिसु भनेको स्टापलर। सेरोतेपो, सेरोतेपो भनेको पानटेप वा सेलोटेप। खेसीगोमु, खेसीगोमु भनेको इलेजर। खेसीगोमु, खेसीगोमु भनेको इलेजर। खामी, खामी भनेको पेपर। खामी, खामी भनेको पेपर। हाना, हाना भनेको फुल। हाना, हाना भनेको फुल। स्याचु, स्याचु भनेको सर्ट। स्याचु, स्याचु भनेको सर्ट। पुरेन्जेन्तो, पुरेन्जेन्तो भनेको उपहार। पुरेन्जेन्तो भनेको उपहार। निमोचु, निमोचु भनेको सामान। निमोचु, निमोचु भनेको सामान।
किरिसुमासु, किरिसुमासु भनेको क्रिसमस। किरिसुमासु भनेको क्रिसमस। चिची, चिची भनेको बाबा, आफ्नो बाबालाई भन्नुपर्दा चाहिँ चिची, आफ्नो बाबा। ओतौसान, ओतौसान भनेको अरूको बाबा। ओतौसान भनेको अरूको बाबा। हाहा, हाहा भनेको आफ्नो आमा, आफ्नो आमा भन्नुपर्दा चाहिँ हाहा, हाहा भनेको आफ्नो आमा। ओखा आसान भनेको, ओखासान भनेको अरूको आमा, ओखा आसान भनेको अरूको आमा। ओखाने, ओखाने भनेको पैसा। ओखाने, ओखाने भनेको पैसा। मौ, मौ भनेको अगाडि नै। मौ, मौ भनेको अगाडि नै। रेउकौ, रेउकौ भनेको भ्रमण। रेउकौ भनेको भ्रमण। मादा, मादा भनेको बाँकी। मादा, मादा भनेको बाँकी, बाँकी छ भन्न खोजेको। किप्पु, किप्पु भनेको टिकट। किप्पु, किप्पु भनेको टिकट। कोरेकारा, कोरेकारा अबबाट, अबदेखि। कोरेकारा भनेको अबबाट वा अबदेखि। सुतेकी देशने कस्तो राम्रो है। सुतेकी देशने भनेको कस्तो राम्रो है। गोमेन्ना कुदासाई, अरूको घरमा पस्दा चाहिँ गोमेन्ना कुदासाई भनेर पस्ने। इताताकिमास भनेको खाना खानुभन्दा अगाडि चाहिँ प्रयोग हुने शब्द इताताकिमास। तोकी दोकी भनेको कहिलेकाहीँ, कहिलेकाहीँ भन्नुपर्दा चाहिँ तोकी दोकी भन्ने। ए भनेको ए, ए भनेको अ भनेको, ए ए भनेको अ भनेको। सोरेकारा, सोरेकारा भनेको त्यसपछि, सोरेकारा भनेको त्यसपछि, सोरेकारा। यी देशने राम्रो छ है। यी देशने भनेको
यो भनेको कोरे, कोरे, यो भनेको कोरे, योलाई चाहिँ कोरे भनिन्छ। त्यो, त्यो भनेको सोरे, त्यो भनेको सोरे, सोरे भनेको त्यो। उ त्यो भन्नुपर्दा आरे, उ त्यो भन्नुपर्दा आरे। यो भन्नुपर्दा कोनो, यो भन्नुपर्दा कोनो, यो भन्नुपर्दा कोनो। त्यो भन्नुपर्दा सोनो, त्यो भन्नुपर्दा सोनो, त्यो भन्नुपर्दा सोनो। उ त्यो भन्नुपर्दा आनो, उ त्यो भन्नुपर्दा आनो। किताब, किताब भनेको होन, होन, किताब भनेको होन, होन, किताब भनेको चाहिँ होन। पत्रिका जासी, पत्रिका जासी, पत्रिका जासी। नोटबुक नोतो, नोटबुक नोतो, नोटबुक नोतो। पेन्सिल, पेन्सिललाई चाहिँ एनपिचु, एनपिचु, पेन्सिल भनेको एनपिचु। पेन, पेन भनेको बोरु पेन, बोरु पेन, पेनलाई चाहिँ बोरु पेन। चापी, चापी भनेको खागी, खागी, चापीलाई चाहिँ खागी, चापी। तोकेई, तोकेई भनेको घडी, तोकेई, तोकेई भनेको घडी, तोकेई भनेको घडी। छाता, छाता भनेको खासा, छाता, खासा, छाता भनेको खासा। खावान, खावान भनेको झोला, खावान भनेको झोला, खावान झोला। डेस्क, डेस्कलाई चाहिँ चुकुए, डेस्कलाई चाहिँ चुकुए, डेस्क। कुर्ची इसु, कुर्चीलाई चाहिँ इसु भनिन्छ, कुर्ची भनेको इसु। गाडी, गाडीलाई चाहिँ कुरुमा, गाडीलाई चाहिँ कुरुमा, गाडी भनेको कुरुमा।
क्यामेरा, क्यामेरा भनेको खामेरा, खामेरा, क्यामेरालाई चाहिँ खामेरा। गिफ्ट, गिफ्ट भनेको ओमियागे, ओमियागे भनेको गिफ्ट, ओमियागे। के भन्नुपर्दा नान, वाट भन्नुपर्दा चाहिँ नान है, के भन्दा नान। ए भन्दा सौ, ए भन्दा सौ, ए भनेको चाहिँ सौ। ए हो र, ए हो र भन्नुपर्दा चाहिँ सौ देशका, सौ देशका, ए हो र। कफी, कफीलाई चाहिँ कोही, कफी भनेको चाहिँ कोही, कफी कोही। रेडियो, रेडियोलाई चाहिँ राजियो, रेडियोलाई चाहिँ राजियो। कम्प्युटर, कम्प्युटरलाई चाहिँ कोन प्युता, कोन प्युता भनेको चाहिँ कम्प्युटर। लिनुहोस्, लिनुहोस् भन्नुपर्दा दौजो, लिनुहोस् भन्नुपर्दा चाहिँ दौजो, लिनुहोस्। धन्यवाद, धन्यवाद भन्नुपर्दा आरिगातो, आरिगातो धन्यवाद। अङ्ग्रेजी भाषा, अङ्ग्रेजी भाषालाई चाहिँ एइगो, एइगो भनेको अङ्ग्रेजी भाषा। भाषा, भाषालाई चाहिँ गो, भाषालाई चाहिँ गो, भाषा। होइन गलत छ भन्नुपर्दा चाहिँ चिगाइमास, चिगाइमास। ओहो भन्नुपर्दा आ, ओहो भन्नुपर्दा आ, ओहो। अँ भन्नुपर्दा आनौ, अँ भन्नुपर्दा आनौ।
ओकिमास, ओकिमास भनेको उठ्छु अथवा उठ्नुहुन्छ, उठ्छु अथवा उठ्नुहुन्छ भन्नुपर्दा ओकिमास। नेमास, नेमास भनेको सुत्छु अथवा सुत्नुहुन्छ, सुत्छु अथवा सुत्नुहुन्छ भन्नुपर्दा नेमास। हाताराकिमास, हाताराकिमास भनेको चाहिँ काम गर्छु अथवा काम गर्नुहुन्छ, काम गर्छु अथवा काम गर्नुहुन्छ। यासुमिमास, यासुमिमास भनेको आराम गर्छु अथवा आराम गर्नुहुन्छ, आराम गर्छु अथवा आराम गर्नुहुन्छ भन्नुपर्दा चाहिँ यासुमिमास। बेन्क्योसिमास, बेन्क्योसिमास भनेको अध्ययन गर्छु अथवा अध्ययन गर्नुहुन्छ, अध्ययन गर्छु अथवा अध्ययन गर्नुहुन्छ भन्नुपर्दा चाहिँ बेन्क्योसिमास। देपातो, देपातो भनेको डिपार्टमेन्ट स्टोर, डिपार्टमेन्ट स्टोरलाई चाहिँ देपातो, डिपार्टमेन्ट स्टोरलाई चाहिँ देपातो भनिन्छ। गिन्कौ, गिन्कौ भनेको बैंक, गिन्कौ, गिन्कौ भनेको बैंक, बैंकलाई चाहिँ गिन्कौ भनिन्छ, बैंक भनेको गिन्कौ, बैंक। तोस्योकान, तोस्योकान भनेको पुस्तकालय, तोस्योकान, तोस्योकान भनेको पुस्तकालय, पुस्तकालय। बिजु चुखान, बिजु चुखान भनेको कला सङ्ग्रहालय, कला सङ्ग्रहालयलाई चाहिँ बिजु चुखान, बिजु चुखान भनेको कला सङ्ग्रहालय। युबिनक्यौ, युबिनक्यौ भनेको हुलाक कार्यालय, हुलाक कार्यालयलाई चाहिँ युबिनक्यौ भनिन्छ, भनेको हुलाक कार्यालय। इमा, इमा भनेको अहिले, इमालाई चाहिँ अहिले भनिन्छ, इमा भनेको अहिले, इमा। जी, जी भनेको बजे, जी भनेको बजे, यति बजे भन्नुपर्दा जी, जी भनेको बजे, जी भनेको बजे। फुन अथवा पुन भनेको चाहिँ मिनेट, फुन अथवा पुन भनेको चाहिँ मिनेट, फुन अथवा पुन भनेको चाहिँ यति मिनेट भन्नुपर्दा फुन अथवा पुन। हान, हान भनेको साढे, यति साढे यति भयो भन्नुपर्दा चाहिँ हान, आधीलाई चाहिँ साढे भन्नुपर्दा चाहिँ हान। नान्जी, नान्जी भनेको कति बजे, नान्जी भनेको कति बजे, नान्जी भनेको चाहिँ कति बजे, नान्जी। नानफुन, नानफुन भनेको कति मिनेट, नानफुन भनेको चाहिँ कति मिनेट, नानफुन भनेको चाहिँ कति मिनेट भनेको नानफुन। गोजेन, गोजेन भनेको बिहान पख, गोजेन भनेको बिहान पख, गोजेन, गोजेन भनेको बिहान पख। गोगो, गोगो भनेको दिउँसो पख, गोगो भनेको दिउँसो पख, गोगो भनेको चाहिँ दिउँसो पख, दिउँसोलाई चाहिँ गोगो। आशा, आशा भनेको बिहान, आशा, आशा भनेको चाहिँ बिहान, बिहानलाई चाहिँ आशा, बिहान, आशा। हिरु, हिरु भनेको दिउँसो, दिउँसोलाई चाहिँ हिरु, हिरु भनेको दिउँसो, दिउँसो पख भन्नुपर्दा चाहिँ हिरु, दिउँसो भन्नुपर्दा हिरु। बान अथवा योरु भनेको साँझ, बान अथवा योरु भनेको साँझ, बान अथवा योरु भनेको चाहिँ साँझ पख। ओतोतोई, ओतोतोई भनेको अस्ति, ओतोतोई भनेको चाहिँ अस्ति, अस्तिलाई चाहिँ ओतोतोई भनिन्छ, अस्ति भन्नुपर्दा ओतोतोई। किनौ, किनौ भनेको चाहिँ हिजो, किनौ भनेको चाहिँ हिजो, हिजो भन्नुपर्दा चाहिँ किनौ, किनौ।
क्यौ, क्यौ भनेको आज, आज भन्नुपर्दा चाहिँ क्यौ, क्यौलाई चाहिँ आज भनिन्छ, आज भनेको चाहिँ क्यौ है। आसिता, आसिता भनेको चाहिँ भोलि, आसिता भनेको चाहिँ भोलि, भोलि भन्नुपर्दा चाहिँ आसिता भोलि। आसित्ते, आसित्ते भनेको चाहिँ पर्सि, आसित्ते भनेको चाहिँ पर्सि, पर्सि भन्नुपर्दा चाहिँ आसित्ते पर्सि। खेसा, खेसा भनेको आज बिहान, आज बिहान भन्नुपर्दा चाहिँ खेसा, खेसालाई भनेको चाहिँ आज बिहान खेसा। कोनबान, कोनबान भनेको चाहिँ आज बेलुका, कोनबान भनेको चाहिँ आज बेलुका, कोनबान भनेको आज बेलुका। यासुमी, यासुमी भनेको बिदा, बिदा भन्नुपर्दा चाहिँ यासुमी, यासुमी भनेको बिदा अथवा आराम। हिरो यासुमी, हिरो यासुमी भनेको दिउँसोको खाना खाने समय, दिउँसोको खाना खाने समयलाई चाहिँ हिरो यासुमी। सिकेन, सिकेन भनेको परीक्षा, सिकेन भनेको चाहिँ परीक्षा, परीक्षालाई चाहिँ सिकेन भनिन्छ। खाइगी, खाइगी भनेको बैठक कोठा, बैठक, बैठक, बैठकलाई चाहिँ खाइगी, बैठक खाइगी। एइगा, एइगा भनेको सिनेमा, फिल्म, सिनेमा अथवा फिल्म भन्नुपर्दा चाहिँ एइगा चलचित्र, एइगा भनेको चलचित्र। माइआसा, माइआसा भनेको हरेक बिहान, हरेक बिहान, माइआसा भनेको चाहिँ हरेक बिहान। माइबान, माइबान भनेको चाहिँ हरेक बेलुका, हरेक बेलुकालाई चाहिँ माइबान, हरेक बेलुका। माइनिची, माइनिची भनेको हरेक दिन, माइनिची भनेको चाहिँ हरेक दिन भन्नुपर्दा माइनिची हरेक दिन। गेचुयोबी, गेचुयोबी भनेको सोमबार, गेचुयोबी भनेको सोमबार, गेचुयोबी, गेचुयोबी भनेको सोमबार। खायोबी, खायोबी भनेको चाहिँ मङ्गलबार, खायोबी भनेको चाहिँ मङ्गलबार, खायोबी मङ्गलबार। सुयोबी, सुयोबी भनेको चाहिँ बुधबार, सुयोबी भनेको चाहिँ बुधबार, सुयोबी भनेको चाहिँ बुधबार, बुधबारलाई सुयोबी। मोकुयोबी, मोकुयोबी भनेको चाहिँ बिहिबार, मोकुयोबी भनेको चाहिँ बिहिबार, मोकुयोबी भनेको चाहिँ बिहिबार। किनयोबी, किनयोबी भनेको चाहिँ शुक्रबार, किनयोबी भनेको चाहिँ शुक्रबार, शुक्रबारलाई चाहिँ किनयोबी। दोयोबी, दोयोबी भनेको चाहिँ शनिबार, शनिबारलाई चाहिँ दोयोबी, दोयोबी भनेको चाहिँ शनिबार, शनिबारलाई चाहिँ दोयोबी। निचियोबी, निचियोबी भनेको चाहिँ आइतबार, निचियोबी भनेको चाहिँ आइतबार, निचियोबी, निचियोबी भनेको आइतबार। कारा भनेको बाट, कारा भनेको चाहिँ बाट, बाट यहाँबाट भन्नुपर्दा चाहिँ कारा, यहाँबाट भन्नुपर्दा कारा। मादे, मादे भनेको यहाँसम्म, सम्म भन्नुपर्दा, यहाँसम्म भन्नुपर्दा चाहिँ मादे, यहाँसम्म भन्नुपर्दा मादे। तो भनेको र अथवा सँग, तो भनेको र अथवा सँग, तो भनेको र अथवा सँग। ताइहेन देशने, ताइहेन देशने भनेको गाह्रो छ है, गाह्रो छ भन्नुपर्दा चाहिँ ताइहेन देशने, ताइहन देशने गाह्रो छ है। बानगौ, बानगौ भनेको नम्बर, बानगौ भनेको नम्बर, बानगौ भनेको चाहिँ नम्बर, नम्बर। सोचिरा, सोचिरा भनेको त्यहाँ, सोचिरा भनेको चाहिँ त्यहाँ, सोचिरा। ओकिमास, ओकिमास भनेको उठ्छु अथवा उठ्नुहुन्छ, उठ्छु अथवा उठ्नुहुन्छ भन्नुपर्दा ओकिमास। नेमास, नेमास भनेको सुत्छु अथवा सुत्नुहुन्छ, सुत्छु अथवा सुत्नुहुन्छ भन्नुपर्दा नेमास। हाताराकिमास, हाताराकिमास भनेको चाहिँ काम गर्छु अथवा काम गर्नुहुन्छ, काम गर्छु अथवा काम गर्नुहुन्छ। यासुमिमास, यासुमिमास भनेको आराम गर्छु अथवा आराम गर्नुहुन्छ, आराम गर्छु अथवा आराम गर्नुहुन्छ भन्नुपर्दा चाहिँ यासुमिमास। बेन्क्योसिमास, बेन्क्योसिमास भनेको अध्ययन गर्छु अथवा अध्ययन गर्नुहुन्छ, अध्ययन गर्छु अथवा अध्ययन गर्नुहुन्छ भन्नुपर्दा चाहिँ बेन्क्योसिमास। देपातो, देपातो भनेको डिपार्टमेन्ट स्टोर, डिपार्टमेन्ट स्टोरलाई चाहिँ देपातो, डिपार्टमेन्ट स्टोरलाई चाहिँ देपातो भनिन्छ। गिन्कौ, गिन्कौ भनेको बैङ्क, गिन्कौ, गिन्कौ भनेको बैङ्क, बैङ्कलाई चाहिँ गिन्कौ भनिन्छ, बैङ्क भनेको गिन्कौ, बैङ्क।
तोस्योकान, तोस्योकान भनेको पुस्तकालय, तोस्योकान, तोस्योकान भनेको पुस्तकालय, पुस्तकालय। बिजुचुखान, बिजुचुखान भनेको कला सङ्ग्रहालय, कला सङ्ग्रहालयलाई चाहिँ बिजुचुखान, बिजुचुखान भनेको कला सङ्ग्रहालय। युबिनक्यौ, युबिनक्यौ भनेको हुलाक कार्यालय, हुलाक कार्यालयलाई चाहिँ युबिनक्यौ भनिन्छ, त्यो भनेको हुलाक कार्यालय। इमा, इमा भनेको अहिले, इमालाई चाहिँ अहिले भनिन्छ, इमा भनेको अहिले, इमा। जी, जी भनेको बजे, जी भनेको बजे, यति बजे भन्नुपर्दा जी, जी भनेको बजे, जी भनेको बजे। फुन अथवा पुन भनेको चाहिँ मिनेट, फुन अथवा पुन भनेको चाहिँ मिनेट, फुन अथवा पुन भनेको चाहिँ यति मिनेट भन्नुपर्दा फुन अथवा पुन। हान, हान भनेको साढे, यति साढे यति भयो भन्नुपर्दा चाहिँ हान, आधीलाई चाहिँ साढे भन्नुपर्दा चाहिँ हान। नान्जी, नान्जी भनेको कति बजे, नान्जी भनेको कति बजे, नान्जी भनेको चाहिँ कति बजे, नान्जी। नानफुन, नानफुन भनेको कति मिनेट, नानफुन भनेको चाहिँ कति मिनेट, नानफुन भनेको चाहिँ कति मिनेट भनेको नानफुन। गोजेन, गोजेन भनेको बिहान पख, गोजेन भनेको बिहान पख, गोजेन, गोजेन भनेको बिहान पख। गोगो, गोगो भनेको दिउँसो पख, गोगो भनेको दिउँसो पख, गोगो भनेको चाहिँ दिउँसो पख, दिउँसोलाई चाहिँ गोगो। आशा, आशा भनेको बिहान, आशा, आशा भनेको चाहिँ बिहान, बिहानलाई चाहिँ आशा, बिहान, आशा। हिरु, हिरु भनेको दिउँसो, दिउँसोलाई चाहिँ हिरु, हिरु भनेको दिउँसो, दिउँसो पख भन्नुपर्दा चाहिँ हिरु, दिउँसो भन्नुपर्दा हिरु। बान अथवा योरु भनेको साँझ, बान अथवा योरु भनेको साँझ, बान अथवा योरु भनेको चाहिँ साँझ पख। ओतोतोई, ओतोतोई भनेको अस्ति, ओतोतोई भनेको चाहिँ अस्ति, अस्तिलाई चाहिँ ओतोतोई भनिन्छ, अस्ति भन्नुपर्दा ओतोतोई। किनौ, किनौ भनेको चाहिँ हिजो, किनौ भनेको चाहिँ हिजो, हिजो भन्नुपर्दा चाहिँ किनौ, किनौ। क्यौ, क्यौ भनेको आज, आज भन्नुपर्दा चाहिँ क्यौ, क्यौलाई चाहिँ आज भनिन्छ, आज भनेको चाहिँ क्यौ है। आसिता, आसिता भनेको चाहिँ भोलि, आसिता भनेको चाहिँ भोलि, भोलि भन्नुपर्दा चाहिँ आसिता भोलि। आसित्ते, आसित्ते भनेको चाहिँ पर्सि, आसित्ते भनेको चाहिँ पर्सि, पर्सि भन्नुपर्दा चाहिँ आसित्ते पर्सि। खेसा, खेसा भनेको आज बिहान, आज बिहान भन्नुपर्दा चाहिँ खेसा, खेसालाई भनेको चाहिँ आज बिहान खेसा। कोनबान, कोनबान भनेको चाहिँ आज बेलुका, कोनबान भनेको चाहिँ आज बेलुका, कोनबान भनेको आज बेलुका। यासुमी, यासुमी भनेको बिदा, बिदा भन्नुपर्दा चाहिँ यासुमी, यासुमी भनेको बिदा अथवा आराम। हिरो यासुमी, हिरो यासुमी भनेको दिउँसोको खाना खाने समय, दिउँसोको खाना खाने समयलाई चाहिँ हिरो यासुमी। सिकेन, सिकेन भनेको परीक्षा, सिकेन भनेको चाहिँ परीक्षा, परीक्षालाई चाहिँ सिकेन भनिन्छ। खाइगी, खाइगी भनेको बैठक कोठा, बैठक, बैठक, बैठकलाई चाहिँ खाइगी, बैठक खाइगी। एइगा, एइगा भनेको सिनेमा, फिल्म, सिनेमा अथवा फिल्म भन्नुपर्दा चाहिँ एइगा चलचित्र, एइगा भनेको चलचित्र। माइआसा, माइआसा भनेको हरेक बिहान, हरेक बिहान, माइआसा भनेको चाहिँ हरेक बिहान। माइबान, माइबान भनेको चाहिँ हरेक बेलुका, हरेक बेलुकालाई चाहिँ माइबान, हरेक बेलुका। माइनिची, माइनिची भनेको हरेक दिन, माइनिची भनेको चाहिँ हरेक दिन भन्नुपर्दा माइनिची हरेक दिन। गेचुयोबी, गेचुयोबी भनेको सोमबार, गेचुयोबी भनेको सोमबार, गेचुयोबी, गेचुयोबी भनेको सोमबार। खायोबी, खायोबी भनेको चाहिँ मङ्गलबार, खायोबी भनेको चाहिँ मङ्गलबार, खायोबी मङ्गलबार। सुयोबी, सुयोबी भनेको चाहिँ बुधबार, सुयोबी भनेको चाहिँ बुधबार, सुयोबी भनेको चाहिँ बुधबार, बुधबारलाई सुयोबी। मोकुयोबी, मोकुयोबी भनेको चाहिँ बिहिबार, मोकुयोबी भनेको चाहिँ बिहिबार, मोकुयोबी भनेको चाहिँ बिहिबार। किनयोबी, किनयोबी भनेको चाहिँ शुक्रबार, किनयोबी भनेको चाहिँ शुक्रबार, शुक्रबारलाई चाहिँ किनियोबी। दोयोबी, दोयोबी भनेको चाहिँ शनिबार, शनिबारलाई चाहिँ दोयोबी, दोयोबी भनेको चाहिँ शनिबार, शनिबारलाई चाहिँ दोयोबी। निचियोबी, निचियोबी भनेको चाहिँ आइतबार, निचियोबी भनेको चाहिँ आइतबार, निचियोबी, निचियोबी भनेको आइतबार। कारा भनेको बाट, कारा भनेको चाहिँ बाट, बाट यहाँबाट भन्नुपर्दा चाहिँ कारा, यहाँबाट भन्नुपर्दा कारा। मादे, मादे भनेको यहाँसम्म, सम्म भन्नुपर्दा, यहाँसम्म भन्नुपर्दा चाहिँ मादे, यहाँसम्म भन्नुपर्दा मादे। तो भनेको र अथवा सँग, तो भनेको र अथवा सँग, तो भनेको र अथवा सँग। ताइहेन देशने, ताइहेन देशने भनेको गाह्रो छ है, गाह्रो छ भन्नुपर्दा चाहिँ ताइहेन देशने, ताइहन देशने गाह्रो छ है। बानगौ, बानगौ भनेको नम्बर, बानगौ भनेको नम्बर, बानगौ भनेको चाहिँ नम्बर, नम्बर। सोचिरा, सोचिरा भनेको त्यहाँ, सोचिरा भनेको चाहिँ त्यहाँ, सोचिरा।